लासो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियो लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब त्यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको छ बिहीबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अप्रेल 23 तारिक र नेपाली महिनाको चाहिँ वैशाख 10 गते अनि तिब्बती महिनाको चाहिँ 6 दिन अर्थात् 7 गते पर्न गएको छ। र भन्दै अब यस दिनको योगफलहरू चाहिँ के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको छुलुङ ठेपा पर्न गएको रहेछ। अनि छुलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु, जल र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अनानुकूल योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन, मित्रहरू गाँस्न पनि हुँदैन, मित्रहरू बनाउन हुँदैन। र भन्दै अब मित्रहरू बनाएमा पनि चाँडै छुटेर जानेछ अनि विदेश यात्राहरू पनि गर्न हुँदैन। र अब भन्नुपर्दाखेरि यस योगमा कुनै पनि शुभ कार्यहरू नयाँ कार्यहरू गर्न हुँदैन। र भन्दै अब यस दिनको यो योगको फल राम्रो छैन। र साथै अब यस दिनको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि नमगो चाहिँ अब फाक पर्न गएको रहेछ। अब यो फाक नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ फाक नमगो परेको बेलामा चाहिँ विवाह सम्बन्धित कुनै कुनै पनि कार्यहरू गर्नु हुँदैन। र अब यो महिनामा फाक नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि तिब्बती महिनाको 7 गते, 17 गते र 27 गते यी तिनवटामा चाहिँ भाग नमगो पर्ने गर्दछ। र भन्दै अब यस दिनको अर्को चाहिँ यो ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा ल्हासा सोक्सा सेसालाई चाहिँ हामीले अर्को चाहिँ ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। र भन्दै अब यस दिनको ल्हासा सोक्सा अनि सेसा चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो बिहिबारको दिन चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि यो लोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग, भेडा वर्ग अनि कुकुर वर्ग, लङ्लो, ढुक्लो, लुक्लो अनि खिलोको चाहिँ सेसा पर्न गएको छ। अब यी तिनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ है। र भन्दै अब यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि अब यो बिहिबारको दिन चाहिँ पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुनेछ। र भन्दै अब यस दिनको अर्को चाहिँ कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन रहेछ त भन्दाखेरि यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। कपालहरू काटिहाल्यो भने चाहिँ कुरूप भएर जानेछ भनेर बताएको छ। त्यसैले गर्दाखेरि अब कपालहरू काट्ने दिन राम्रो छैन। र भन्दै अन्तिममा हामीले यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो छ, दिनमा 12 बजेको राम्रो छ, साँझमा 5 बजेको राम्रो छ अनि बिहान पाखा 12 बजेको राम्रो छ। यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्नु सक्नुहुनेछ। भन्दै अब यस दिनको योगफलहरू यति नै रहेछ। र साथै हामीले अर्को दिनको योगफललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको योगफलहरू चाहिँ के कस्तो रहेछ त भन्दाखेरि चाहिँ अब अर्को दिनको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अप्रेल 24 तारिक र नेपाली महिनाको चाहिँ वैशाख 11 गते।
अनि तिब्बती महिनाको चाहिँ छे घे अर्थात् अष्टमी है पर्न गएको छ। र अब यस दिन अष्टमीको दिनमा हामीले आर्य तारा है जिजिन डोलमा आर्य ताराको तिथि मान्ने गर्दछौँ र साथै अर्को चाहिँ मेनलाक सङ्घे मेनलाक बुद्ध वैदरा अथवा मेडिसिन बुद्धको दिन भनेर मान्ने गर्दछौँ है, तिथि भनेर मान्ने गर्दछौँ। यस दिनमा चाहिँ हामीले आर्य ताराको पूजाहरू, डोल्माको पूजाहरू है, अनि डोलछोकहरू भनौँ है, आर्य ताराको स्तुतिहरू भयो, अनि आर्य ताराको अब डोलछोक है, डोल्माको छोक्पा पूजाहरू है गर्नको निम्ति एकदमै राम्रो तिथि हो है, अब एकदमै राम्रो मानिन्छ। र अर्को चाहिँ अब यस दिनमा हामीले मेनला, सङ्घे मेनला बुद्ध वैद्यराजको जप ध्यान साधनाहरू, आर्य तारा देवीको जप ध्यान साधनाहरू गर्नको निम्ति एकदमै राम्रो तिथि। र भन्दै अब यस दिनको योगफल के कस्तो पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिन चाहिँ सालुङ ठेपा पर्न गएको रहेछ। अब सालुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि अब यो सालुङ ठेपा, सा भन्नाले चाहिँ माटो अनि लुङ भन्नाले चाहिँ वायु, माटो र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अयोग्य भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग पनि राम्रो योग चाहिँ छैन। र भन्दै अब यस योगमा के कस्तो कार्यहरू चाहिँ गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ सर्वप्रथम त अब चोरहरू डाकाहरूको भय हुनेछ, हामी धेरै नै सतर्कता भएर बस्नुपर्ने हुन्छ। अनि यस योग पारेर कुनै पनि घरद्वारहरू बनाउनु भएको छ भने पनि पछि गएर त्यस घरद्वारहरूमा पनि चोरहरू डाकाहरू लाग्न सक्छ, शत्रुहरू बनिन सक्छ, झैझगडाहरू हुन सक्छ, मुद्दा मामिलाहरूतिर पनि पर्न सक्छ। अब यस योगमा धनहरू वस्त्रहरू पनि नाश हुन सक्छ। वस्त्रहरू यस योग पारेर किन्नुभएको छ भने पनि अनि मुसाले काटिदिने, हराउने त्यस्तोहरू हुनसक्छ। र अब यसै योग पारेर विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नुभएको छ भने अथवा विवाहहरू गर्नुभएको छ भने पछि गएर अनि चाँडै छुट्टिनेछ। अब यस योग परेको बेलामा कुनै पनि कार्यहरू, व्यापार सम्बन्धित कार्यहरू गर्नुभएको छ भने त्यस कार्यहरूलाई सफल तुल्याउनु चाहिँ अति नै कष्टकर अथवा गाह्रो परेर जानेछ। र भन्दै अब यस दिनको पनि यो योगको फल चाहिँ राम्रो छैन। साथै अब अर्को चाहिँ यस दिनको हामीले नामको विषयमा हेर्नु पर्दाखेरि नामगो चु 10वटा नामगो हुन्छ। अनि यी 10वटा नामगो मध्ये चाहिँ यस दिनको नामगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब यस दिनको नामगो चाहिँ तपाईँको धुर पर्न गएको रहेछ। अब यो धुर नामगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि धुर नामगो परेको बेलामा चाहिँ मृतकको दाह संस्कारहरू गर्न हुँदैन। र भन्दै अब यो धुर नामगो पनि महिनामा 3वटा पर्ने गर्दछ र कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि अब यो तिब्बती महिनाको अष्टमी 8 गते, 18 गते र 28 गते यी तीनवटामा चाहिँ धुर नामगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको लासा, सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा, सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो शुक्रबारको दिन चाहिँ भेडा वर्ग, बाँदर वर्ग र चरा वर्ग, लुक्लो, टेलो अनि छ्यालोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, तक्लो अनि युलोको चाहिँ सेसा पर्न गएको छ। अब यी तीनवटा लासा, सोक्सा, सेसाहरू हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ यस दिनमा पाहुनापातहरू गाल्नु परेमा चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुनेछ। र अब हजुरहरू यस दिनमा पाहुनापातहरू गाल्नु परेमा यी पूर्व दिशा पारेर जानु सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ दीर्घ आयु भएर जानेछ भनेर बताएको छ। र भन्दै अब हजुरहरूले कपालहरू काट्न सक्नुहुनेछ, काट्ने दिन राम्रो छ। भन्दै अन्तमा यस दिनको हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो रहेछ, अनि साँझमा 4 बजेको राम्रो छ र रात्रिमा 10 बजेको राम्रो छ, अनि बिहान पाका 5 बजेको राम्रो छ। यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयलाई हेरेर गर्नु सक्नुहुनेछ।
भन्दै अब यी दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को दिनको योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ अनि जतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा सरल तरिकाले घरै बसेर जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा सोक्सा सेसा मेवा पर्खा खाम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजिछे।